सबैलाई नमस्ते अनि स्वागत छ मेरो युट्युब च्यानलमा। आज म नेपाल आइडलबाट टप 18 बाट बाहिरिएका तर सम्पूर्ण सङ्गीत प्रेमीहरूको आइडल बनेका अफ्सर अलिको छोटो बायोग्राफी सँगै नेपाल आइडलको यात्रापछि कहाँ र के गर्दै छन् त अफ्सर अलि, त्यसको बारेमा जानकारी दिन गइरहेको छु। 2053 साल 2 महिना 13 गते जन्मेका अफ्सर अलिको बुवाको नाम इन्साफ अलि हो भने आमाको नाम अकिरुन निशा हो। रूपन्देही जिल्लाको कोटीहवा निवासी अफ्सर अलि म्युजिकप्रति समर्पित छन्। +2 पास गरी ब्याचलर जोइन गरेका अफ्सर अलि 5.7 इन्च अग्ला छन्। उनको एउटा दिदी र एउटा दाई छन्। दाईको नाम साहिल जमिर अलि हो, जुन नेपाल आइडलमा पनि भाग लिएका थिए। दुवै दाजुभाइ अलि ब्रदर्सको रूपबाट सबै सामु चिनिएका पनि हुन्। बुटोलमा अवस्थित बागेश्वरी सङ्गीतालयमा सङ्गीत शिक्षा लिइरहेका अफ्सर अलि मिलनसार र मजाकिलो स्वभावका रहेका छन्। प्राय सबै किसिमका गीत सङ्गीत प्रस्तुत गर्ने अफ्सर अलि यति बेला निकै नै व्यस्त छन्। विभिन्न ठाउँमा हुने कार्यक्रम तथा कन्सर्टहरूमा व्यस्त रहेका अफ्सर अलि सङ्गीत क्षेत्रमा चम्किलो तारा बनेर चम्किनु छ भन्दै मेहनत गरिरहेका छन्। नेपाल आइडलबाट छोटो समयमा पनि निकै चर्चा कमाएका अफ्सर अलि त्यही चर्चालाई चुल्याउनको लागि अगाडि बढिरहेका छन्। नेपाल आइडलबाट बाहिरिए लगत्तै आफ्नो पहिलो अफिसियल गीत खुसी उमङ्ग रिलिज गरेका थिए।
खुसी उमङ्ग सबै भर्दै आयो मौसम बसन्तको बहार झैँ, सात सुरको रङ्ग छर्दै आयो सरगम सुन्दर सुरिलो राग झैँ।
त्यसपछि ब्याक टु ब्याक बादलहरू भन्ने गीतको कभर गरेर चर्चामा आए।
बादलहरू हो आकाश ढाके नबसिदेऊ, बादलहरू हो आकाश ढाके नबसिदेऊ।
हेर्दामा ह्यान्डसम र चनाखो देखिने अफ्सर अलि आफू यहाँसम्म आइपुग्नमा आफ्नो सङ्गीत गुरु, फ्यामिली र शुभचिन्तकहरू रहेको बताए। म मेरा फ्यानहरूलाई कहिल्यै पनि निराश पार्दिन, अफ्सर अलि भन्छन्। थुप्रै कार्यक्रममा व्यस्त रहँदै गर्दा भर्खरै मात्र साङ्गीतिक कार्यक्रमको लागि दुबई समेत पुगेर आए। वास्तवमै यी सबै चर्चा र यात्राको लागि लायक पनि छन् अफ्सर अलि, किनकि उनीभित्र रहेको गायन कलाले सबैको मन जित्छ। निकट भविष्यमा फेरि अर्को अफिसियल गीत रिलिज गर्ने तयारी अफ्सर अलिले गरिरहेका छन्, जसमा शब्द सन्तोष पोखरेल, सङ्गीत करणराज कार्की र एरेन्ज विजेश्वर टन्डुकरको रहेको छ। नशा बोलको यो गीत काठमाडौँको तास स्टुडियोमा रेकर्ड हुनेछ। यो नयाँ गीतको लागि अफ्सर अलिलाई धेरै धेरै शुभकामना तथा बधाई। म्युजिक भिडियो सहित गीत चाँडै बजारमा आउनेछ भन्ने विश्वासको साथ अफ्सर अलिको साङ्गीतिक उज्जवल भविष्यको शुभकामना। तपाईहरूलाई यो बायोग्राफी कस्तो लाग्यो? कुनै सुझाव भए कमेन्ट बक्समा लेख्नुहोला र च्यानल सब्सक्राइब गर्न नबिर्सनुहोला। धन्यवाद।